जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नुभएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई यो कार्यक्रममा स्वागत छ। आज मैले वचन चीलबाट सिक्न पर्ने केही कुराहरू भन्ने विषयमा वचन लिएर आएको छु। यशैयाको पुस्तक 40 अध्यायको 31 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ भन्नाले चिल झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा यहाँ ख्रिस्ट येशूलाई विश्वास गरेका व्यक्तिहरूलाई चाहिँ चिलसँग दाँजिएको छ। परमप्रभुमा आशा राख्ने मानिसहरू चाहिँ चिल जस्तै हुन्छन् भनेर चाहिँ यहाँ भनिएको छ। त्यसर्थ आजको वचनको शीर्षक पनि चीलबाट सिक्न पर्ने कतिवटा गुणहरू भन्ने विषयमा मैले वचन लिएर आएको छु। र यशैयाको पुस्तक 40 अध्यायको 31 पद पढी मैले सकेको छु। र जियोलोजिस्ट यानि पशु विज्ञानहरूमा जो पंक्षी तर्फको जो वैज्ञानिकहरू हुनुहुन्छ, उहाँहरूले चिलको विषयमा यो भन्नुहुन्छ कि उहाँहरूले चिल चाहिँ माथि माथि उड्न सक्ने एक पंक्षी हो भनेर चाहिँ बताइएको छ भने चिलको करिब 7 फिटको चौडा पखेटा पनि हुन्छ भनेर चाहिँ बताइन्दछ। र चिल माथि माथि जान सक्ने पंक्षीहरूमध्ये एकमात्र पंक्षी हो भनिकन त्यो अध्ययनले बताउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र मैले चिल सम्बन्धी एउटा कथा यानि एउटा लेख पढेको थिएँ। एकपटक एकजना गाउँलेले चाहिँ चिलको अन्डा ल्याउनु भएर भेट्नु भएछ। त्यो ल्याएर चाहिँ उहाँले कुखुरा ओथ्रा बसेको रहेछ चल्ला पार्नको लागि, र त्यो अन्डा चाहिँ कुखुराको ओथ्रामा राखिदिनु भएछ। पछि गएर पोथीले त्यो चिलको अन्डालाई पनि चल्ला नै बनाएर आफ्नो चल्लाहरू सबैसँग सँगै लिएर हिँड्न थालेछ। र एक दिन चिलको चल्लाले चाहिँ माथि माथि हेर्ने भएको कारणले गर्दा चिलको जो चल्ला थियो उस चल्लाले चाहिँ कुखुराको चल्लाहरूलाई भनेछ, ए भाइ बहिनी हो, यो माथि बडो जाइग्यान्टिक प्रकारले उड्ने त्यो बडो आनन्दसँग कुहिरोमा उड्ने चरा कुन चरा हो, हामी के त्यसरी उड्न सक्दैनौँ भनेर चाहिँ चिलको चल्लाले चाहिँ त्यसरी कुखुराको चल्लाहरूलाई सोधेछन्। सोध्ने क्रममा कुखुराको चल्लाहरूले भनेछ, त्यो त चिल हो, हामी त कुखुराहरू हौँ, चुपो लाग्ने, तल हेर्ने र यो मैलाहरू टिप्ने, दिसा पिसाब ठुङ्ने, खाने, यो प्रकार गर्ने, माथि हेर्ने कामै छैन भनेर चाहिँ त्यो चिलको चल्लालाई त्यसरी उनीहरूले भनेछन्। त्यो पछि चिलको चल्लाले पनि तल नै हेर्न सुरु गरेछ र त्यो चिलको चल्ला पनि कुखुराको चल्ला जस्तो नै भएर अन्तिममा मरेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो एउटा दृष्टान्त भए तापनि यहाँ पवित्र बाइबलमा परमेश्वरमा आशा राख्नेहरू, ख्रीष्ट येशूमा आशा राख्नेहरू चाहिँ चिल जस्तै हुन्छ भनेर चाहिँ यहाँ बताइएको छ। र परमेश्वरमा आशा राखेको कारणले गर्दा चिल जस्तै त्यो व्यक्ति माथि माथि उड्न सक्दछ र हिँड्छ र पनि मूर्छा पर्ने छैन र दगुर्छ र पनि त्यो व्यक्ति थाक्ने छैन भनेर पनि त्यस खण्डमा बताइएको छ। र चिललाई चाहिँ माथि माथि उड्ने चराको रूपमा चराहरूमध्ये चिनिन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै चिलको अर्को गुण चाहिँ चिल चिलैसँग उड्छ भनेर चाहिँ बताइन्छ। चिल कागसँग उड्दैन, भँगेरासँग उड्दैन, यानि अन्य पंक्षीहरूसँग चिल उड्न मान्दैन, किनकि चिलको रफ्तार चाहिँ उँभो जाने हुन्छ। बाँकी सबै पंक्षीहरूको रफ्तार यानि योजना यानि टार्गेट चाहिँ तल जमिनतर्फ हुँदछ। त्यसले गर्दाखेरि चिल चाहिँ चिलहरूसँग नै माथि माथि उड्छ भनेर चाहिँ बताइन्दछ। र पवित्र बाइबलले हामीलाई यो पनि सिकाएको छ, हामीले सङ्गत गर्दाखेरि चिल जस्तै उच्च विचार भएको माथि माथि उड्न चाहने व्यक्तिहरूसँग हामीले सङ्गत गर्नुपर्छ, त्यस्तै व्यक्तिहरूसँग हामी हिँड्नुपर्छ, चल्नुपर्छ र उनीहरूसँग नै व्यवहार गर्नुपर्छ भनेर पनि हामीले चिलको तरिकाबाट यो कुराहरू सिक्न सक्दछौँ। र चिलको अर्को गुण चाहिँ चिलले करिब 5 किलोमिटरसम्म पर देख्न सक्दछ र त्यति टाढो रहेको शिकारलाई उसले हेर्न सक्दछ र त्यही शिकारतर्फ नै ऊ बेगले माथिबाट हेरेर ऊ तल तल उड्दै उड्दै आएर त्यो शिकारलाई समात्छ भनेर पनि बताइन्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हितोपदेशको पुस्तक 29 अध्यायको 18 पदमा दर्शन बिना परमेश्वरको जनहरू नाश हुन्छ भनेर चाहिँ परमेश्वरको वचनमा त्यो बताइएको छ। त्यस्तै ख्रीष्ट येशूमा आशा राख्नेहरूको चाहिँ लामो दूरीको दर्शन हुन पर्दछ। दर्शन एकदमै ठुलो लिन पर्दछ र दूरदर्शी हुन पर्दछ भनिकन बाइबलले बताएको हो। र चिलले टाढोको कुराहरू देख्न सक्ने जस्तै उहाँ ख्रीष्ट येशूमा आशा राख्नेहरूले चाहिँ यसरी लामो दर्शन, दूरदर्शन लिन पर्दछ र कुनै पनि उद्देश्य, प्रभुको उद्देश्य पत्ता लगाएर त्यो दर्शन लामो लिएर हामी अगाडि बढ्न पर्दछ भनिकन बाइबलले हामीलाई चिल मार्फत यो सिकाएको हो। र चिलमा देखिएको अर्को गुण चाहिँ चिल एकदमै निर्भय हुँदछ, ऊ डराउँदैन। साथै चिलले चाहिँ जो आँधी बेरीहरू आउँदछ त्यो आँधी बेरीमा पनि ऊ नडराइकन आँधी बेरी भित्र पस्दछ, उसले पखेटा फैलाउँदछ र आँधी बेरीको त्यो शक्तिलाई चाहिँ उसले आफ्नो शक्ति बनाएर चाहिँ ऊ माथि माथि आकाशिने काम गर्दछ र त्यही समय उसले आफ्नो पखेटाका प्वाखहरूलाई उसले सफा गर्ने काम पनि गर्दछ र उसको जो पखेटाको हड्डी अलिकति डिसलोकेटेड भएको छ, अलि मिलेको छैन भने पनि त्यो आँधी बेरीको बिचमा जब चिल पर्दछ र चिल माथि माथि उड्दै गइरहेको हुन्छ, त्यो समय चाहिँ उसले कटाक कुटुक खकडा कुक्रुक पारेर चाहिँ आफ्नो हड्डीलाई पनि मिलाउने काम गर्दछ चिलले भनिकन बताइएको छ। त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, हितोपदेशको पुस्तक 28 अध्यायको 1 पदमा धर्मीहरू चाहिँ सिंह जस्तै आँटिला हुन्छन् भनेर त्यहाँ लेखिएको छ। र धर्मीहरू सिंह जस्तै आँटिला हुन्छन् भन्नेको अर्थ चाहिँ धर्मीहरूले कुनै पनि पाप अपराधमा संलग्न नहुनु भएको कारणले, कुनै पनि घुस पेटका काम कुराहरू नगर्नु भएको कारणले गर्दाखेरि धर्मी व्यक्तिहरू आफ्नो जीवनमा निर्भय साथ जिन्दगी जिउन हुन्छ। र यहाँ चिल पनि एकदमै निर्भय पंक्षी हो भनेर चाहिँ चिल सम्बन्धी अध्ययन गर्ने वैज्ञानिकहरूको त्यो भनाइ छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र बाइबलले तपाईँलाई एक साहसी सिंह जस्तै साहसी व्यक्तिको रूपमा पवित्र बाइबलले ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूलाई लिँदछ। कारण ख्रीष्ट येशूमा विश्वास गरेको व्यक्तिहरू पापबाट अलग हुन निर्णय गरेको कारणले गर्दाखेरि कुनै पनि डर भरमा अब मलाई यो प्रकारको आपत्ति आउला कि, यो प्रकारको दोष लाग्ला कि भन्ने कुनै पनि त्यो प्रकारको भरमा नबसिकन ढुक्कसँग एकदमै सेतो कपाल फुल्ने समयसम्म पनि एकदमै निर्भय सिंह जस्तै आँटिलो भएर जिउँछन् भनिकन बाइबलले बताउँदछ। त्यस्तै गरेर चिल सम्बन्धीको अध्ययनमा चिलले चाहिँ मरेको पशु पक्षीहरू खाँदैन भनेर पनि भनिन्छ। मरेको भन्नु बित्तिकै चाहिँ विगतका भन्ने कुराहरू बुझ्न पर्दछ। मरेको भन्नु बित्तिकै चाहिँ बितेका, बितिसकेको भन्ने कुराहरू बुझ्न पर्दछ। र कोही व्यक्ति मरिसक्नु भयो भने त्यो व्यक्ति फलानु व्यक्ति बित्नुभयो भनेर चाहिँ हाम्रो भाषामा त्यो पनि हामीले चलाउने गर्दछौँ। र यहाँ चिलले मरेको सिनोहरू यानि मरेका कुराहरू खाँदैन, उसले चाहिँ फ्रेस आलो चिजलाई शिकार गर्दछ, उसले जीवितलाई शिकार गर्दछ र आलो चिजहरू मात्रै उसले भोजनको रूपमा खाँदछ भनेर भन्ने कुराहरूबाट चाहिँ ख्रीष्ट येशूमा आशा राख्नेहरूले विगतका कुराहरूमा हामी जिउन हुँदैन, विगतको हारहरूलाई हामीले सम्झिन हुँदैन। फलानु वर्षमा मैले यस्तो प्रकारको भुल गरेको थिएँ, कठै म कस्तो नराम्रो मान्छे भनिकन आफूले आफूलाई त्यो विगतमा राखेर त्यो विगतको दोषीपनहरू लिएर त्यहीमा जिएर हामी त्यस प्रकारले जिउन हुँदैन भनेर पनि यहाँ चिलको उदाहरणबाट हामीले त्यो सिक्न पर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र ख्रीष्ट येशूमा आशा राख्ने मानिसहरूलाई पवित्र बाइबलले चाहिँ विश्वासी भनेर चाहिँ भनिन्छ। र हिब्रूको पुस्तक 11 अध्यायको 1 पदमा विश्वासको परिभाषा चाहिँ यस्तो छ। अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो भनेर चाहिँ त्यहाँ बताइएको छ। यसको अर्थ यहाँ विश्वासको परिभाषामा विगतका कुराहरू आएको हामी देख्दैनौँ, यहाँ त वर्तमानका कुराहरू आएको देख्दछौँ र प्राय सबै भविष्यका कुराहरू त्यहाँ आएको देख्दछौँ। र भन्ने गरिन्छ विश्वासमा चाहिँ विगत हुँदैन भनेर चाहिँ बताइन्छ र विश्वासमा चाहिँ वर्तमान हुन्छ र विश्वासमा चाहिँ भविष्य हुन्छ र भविष्यमा चाहिँ परमेश्वरको प्रतिज्ञा मेरो जीवनमा यस प्रकारले पुरा गर्नुहुनेछ भनेर चाहिँ त्यो प्रकारले विश्वास गरेका व्यक्तिहरू चाहिँ यो प्रकारले जिउन पर्दछ भनेर चाहिँ बताइन्दछ। र जसरी चिलले सिनो यानि मरिसकेका चिजहरू खाँदैनन् भने जस्तै ख्रीष्ट येशूमा आशा राख्ने मानिसहरू अब विगतको कुराहरू चाहिँ ख्रीष्टको रगतले सबै मेटिसकेको छ, मेरा विगतलाई प्रभुले पुरै रूपमा क्षमा गरिसक्नु भएको छ, अब म बाँच्ने भनेको चाहिँ वर्तमानमा हो र मेरो भविष्य साह्रै उज्जवल छ भन्ने यो प्रकारले हामी जिउन पर्दछ भनिकन बाइबलले यसरी बताएको हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र चिलको यो स्वभावबाट हामीले ती कुराहरू पनि सिक्न सक्दछौँ। र चिलको अर्को उसको स्वभाव चाहिँ यहाँ चिल सम्बन्धी अध्ययनले यो बताउँदछ, चिलले आफ्नो बचेराहरूलाई आफ्नै पखेटामा भर पर्नको लागि सिकाउँदछ भनेर चाहिँ बताइन्दछ। र हाम्रो भजनको पहिलो भजन हालेलुया होसन्ना हालेलुया भन्ने भजनको छैटौँ स्ट्यान्जामा हामीले त्यही देख्दछौँ। हामीलाई आफै उड्नको लागि उकाबले झैँ भन्नाले हिन्दीमा उकाब भनेको चाहिँ चिल रहेछ नेपालीमा, उकाबले झैँ हामीलाई उड्न सिकाउनु भयो। उहाँले घरिघरि गुणलाई भत्काइदिनु भयो र हामी आफैलाई उकाबले झैँ उड्न सिकाउनु भयो भनेर चाहिँ हामी त्यस खण्डमा भजनको छैटौँ स्ट्यान्जामा हामीले त्यो गाउने पनि गर्दछौँ। र चिलको जो आफ्नो बचेराहरूलाई सिकाउने कुराहरू चाहिँ यस्तो हुन्छ भनेर चाहिँ चिल सम्बन्धीको अध्ययन गर्ने व्यक्तिहरूले बताएका छन् कि चिलले चाहिँ माथि एकदमै अग्लो पहरामा उसले गुण बनाउँदो रहेछ र त्यहाँ जबसम्म बच्चाहरू सानो छन् त्यो अवस्थासम्म चाहिँ चारो खुवाउने, बच्चाहरूलाई हुर्काउने बढाउने, तर जब उनीहरूको पखेटा पलाएको जब चिलले देख्दछ यानि जब ऊ चाहिँ उमेरमा आएको देख्दछ त्यो अवस्थामा पनि त्यो बचेराहरू आमा बाउमा नै भर पर्ने भएको कारणले गर्दाखेरि चिलले चाहिँ त्यो बचेराहरूलाई त्यो माथिको जो गुणबाट ठेलेर तल भिरमा लडाइदिँदो रहेछ। त्यो अवस्थामा बचेराहरू अत्तालिँदै आफ्नो पखेटा भ्याट्टा र बुट्टा भट्टा र बुट्टा यसरी चलाउँछ अरे। त्यो अवस्थामा जब ठुलो आपतमा परिसके पछाडि चिल सुइँ तल उडेर आएर फेरि आफ्नो जो पिठ्युमा त्यो बचेरालाई लिएर गएर माथि गुणमा राख्छ अरे। फेरि अर्को दिन फेरि उसले त्यो प्रकारले लडाइदिँदछ। फेरि बचेरा अत्तालिँदै यसरी दुइटै पखेटा यसरी चलाएर चाहिँ अलिअलि हावामा उड्छ र तल खस्दै गरेको हुन्छ। त्यो अवस्थामा फेरि चिल आएर आफ्नो पिठ्युमा बच्चालाई हालेर फेरि माथि लगेर गुणमा राखिदिन्छ। र त्यसो गर्दा गर्दा बच्चाले महसुस गर्न सुरु गर्दछ कि ओहो, म पनि आफै तहरिन सक्छु अब हावामा भनेर त्यो आँट उसमा आइसके पछाडि चिलको बचेराहरू पनि माथि हावामा उनीहरू उड्न सुरु गर्दछन् भनेर चाहिँ चिल सम्बन्धीको अध्ययन गर्ने वैज्ञानिकहरूको यो भनाइ छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यही कुरालाई उद्धृत गर्दै हाम्रो भजनको 1 नम्बरको छैटौँ स्ट्यान्जामा प्रभुले समय समयमा चिलले आफ्नो बचेरालाई सिकाउनु भए जस्तो नै हामी बसेको गुणलाई भत्काइदिनु भयो, जसले गर्दाखेरि हामी उकाबले झैँ हामीले पनि आफै उड्न सिकौँ भनेर चाहिँ उहाँले त्यो गर्नुभयो भनेर चाहिँ त्यहाँ लेखिएको हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यस्तै प्रकारले जसरी प्रभुले हाम्रो अवस्थालाई त्यो प्रकारले विभिन्न प्रकारको समस्यामा, सङ्कष्टमा भएर चाहिँ उहाँले हामीलाई जान दिनुहुन्छ र जुन सङ्कष्ट समस्यामा भएर हामीलाई चाहिँ एक प्रकारको तालिम दिएर उहाँले लिएर जानुहुन्छ, चिलले आफ्नो बचेराहरूलाई गरे जस्तो नै त्यो अवस्थामा हामीलाई मार्नको लागि होइन, मर्न दिनको लागि होइन, तर अब हामी आफ्नै खुट्टामा आफै उभिन सकौँ, यानि हाम्रो भरोसा चाहिँ उहाँमा हामीले राख्न सकौँ र हामीले आफ्नो कर्तव्य चाहिँ आफै पालन गरेर हामी खडा हुन सकौँ भनिकन प्रभुले हामीलाई आत्मिकी जीवनमा पनि यो प्रकारको तालिम दिनुहुन्छ भन्ने कुरा चाहिँ चिलको स्वभाव यानि चिलले आफ्नो बचेरालाई तालिम दिएकोबाट हामीले आत्मिकी कुरा सिक्न सक्दछौँ भनेर चाहिँ बताइँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, चिलको यी कतिवटा स्वभावबाट हामीले आत्मिकी पाठहरू सिक्न सक्दछौँ र यसै कारणले ख्रीष्ट येशूमा आशा राख्नेहरूलाई पंक्षी चिलसँग दाँजिएको छ भनेर चाहिँ भनिन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।